दोहोरीमा विकृति र छाडापन भित्राएको भन्दै दोहोरी गीत प्रतिष्ठान नेपालले काट्यो दर्जन बढी कलाकारलाई पत्र। शर्मिला रायमाझी, नबिना सिलवाल खुईली, रिया खड्का, शंकर सुनार, नवराज काप्री धादिङे भाले, सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली, विशाल सोनी, गोपाल नेपाल जीएमलाई 7 दिनभित्र स्पष्टीकरण दिन काटियो पत्र।
सम्पूर्ण विकृतिजन्य प्रस्तुतिकरण गरी विभिन्न सामाजिक सञ्जालमा दोहोरी गीतहरू प्रसारण गर्ने संस्थागत कलाकारहरूलाई स्पष्टीकरणका निम्ति पत्र काटिने र संस्थाभन्दा बाहिरका कलाकारहरूलाई पनि आइन्दा यस्तो नगर्दिनु हुनका लागि सूचित गर्ने र यस्ता विकृतिजन्य गीतहरू रेकर्ड नगर्नु र नगराउन सम्पूर्ण स्टुडियोहरूलाई पनि हामीले पत्र काट्ने निर्णय गरेका छौँ। आज विशिष्ट संस्थाका कमलादी समितिका सहसचिव विशाल सोनी, जो चाहिँ पछिल्लो क्रममा एउटा त्यो कामी दाईको घन ठोकाई भन्ने गीतमा चाहिँ अलिकति विवादमा आएको थियो, उहाँलाई हामीले पत्र काट्ने निर्णय गरेका छौँ। त्यसै गरी शर्मिला रायमाझी, त्यसै गरी नबिना सिलवाल खुईली, त्यसै गरी रिया खड्का, त्यसै गरी शंकर सुनार, त्यसै गरी नवराज काप्री धादिङे भाले, त्यसै गरी सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली, त्यसै गरी त्यो गीतमा चाहिँ अलिकति अपशब्द प्रयोग गरेर चाहिँ मादरचोत लगायतका शब्दहरू प्रयोग गरेर जुन गीत एउटा निकाल्नु भएको छ, गोपाल नेपाल जीएमलाई हामीले स्पष्टीकरण जानकारी सहित स्पष्टीकरणका लागि पत्र काट्ने निर्णय गरेका छौँ। अग्रज कलाकार इन्द्र जोशीज्यूसँग पनि हामीले चाहिँ अब आइन्दा लोकदोहोरी प्रतिष्ठानको अभियानमा हामीले साथ दिन्छौँ र त्यो क्रियाकलापलाई हामीले चाहिँ घटाउँछौँ भन्ने उहाँ र अग्रज गायिका शिला आलेको पनि त्यही प्रतिबद्धता हामीले आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
शान्ति बरालजीले एउटा दुईवटा दोहोरी पनि गाउनु भएको छ। उहाँ दोहोरी गायिका, उहाँले गाइसकेपछि उहाँ दोहोरी गाउनुहुन्छ अथवा दोहोरी गायिका हो जस्तो लागेन नि त, सबैले हेर्नु पनि दर्शकहरूले। त्यो प्रयोग हुनु भनेको त हाम्रै यी कलाकार साथीहरू जसले अहिलेसम्म राम्रो गाइरहनु भएको छ उहाँलाई पनि त ह्याम्पर होला नि त। मैले ठ्याक्कै छाडा गीत त गाएन नि भन्ने पनि छ। विकृति छाडा गीत गाउनु मात्रै विकृति होइन नि। अझ म त अहिले पछिल्लो समय हामीले यो अभियान सुरु गरिसकेपछि तपाईँले यही विषयसँग जोडिएर तपाईँले बोलेका बाइट्सहरू, तपाईँले दिएका इन्टरभ्यूहरू, अभिव्यक्तिहरू, त्यो पनि विकृति हो।
यही गीत सङ्गीतको संरक्षणको लागि नै हैन, विकृति विसङ्गतिलाई चाहिँ जरैबाट उखालेर फाल्नुपर्छ भनेर नै उहाँ त्यसरी लाग्नु भएको छ र हामी पनि उहाँको साथसाथमै हामी यसरी सबैजना कार्य समितिका सबै मेम्बरहरू यसरी जुटेका छौँ। पछिल्लो समयमा जुन लाइभ दोहोरीमा आएका विकृतिहरू छन् त्यसलाई चाहिँ अब अति नै भयो है, अब चाहिँ हामी यहाँभन्दा चुप लाएर बस्यौँ भने यसले चाहिँ विकराल रूप लिन्छ, हाम्रो समाजलाई नै भद्दा गराउँछ हैन भनेर हामी सबैजना यसरी जुटेका छौँ। विकृति हो, नराम्रो हो, यसलाई चाहिँ हामीले फैलिन दिन हुँदैन। हामीले नै मम भनेर हामीले चाहिँ जबसम्म हामी नै सचेत हुँदैनौँ भने तबसम्म लोकदोहोरी चाहिँ परिवारसँग बसेर हेर्न मिल्ने लायकको हुँदैन।
तपाईँले गीत गाउन पाउनुहुन्छ, तर गीत गाउन पाउनुहुन्छ भन्दैमा अरूको सम्पत्ति, अरूको सिर्जना सर्जकसँग बिगारेर भत्काउन त पाउनुहुन्न, त्यो त सर्वविदितै छ। तपाईँले अरूका गीतलाई बिगारेर तोडमोड गरेर प्रयोगमा ल्याएर त्यसलाई चाहिँ अरू ठाउँमा लगेर अनि फेरि त्यसमा दोहोरी थोरै लोकदोहोरीलाई मिसाएर तपाईँले त्यो अरूको सम्पत्ति छेदविच्छेद बनाइदियो, त्यो पनि त एउटा गलत हो नि त। कानुनी, त्यसका नि कानुनी रूपहरू होलान्। त्यसले गर्दाखेरि त्यो विषयमा पनि नगरिदिन मेरो अनुरोध गर्न चाहन्छौँ हामी, होइन।
आगामी दिनमा त्यस प्रकारका कार्य नगर्ने नगराउने लिखित प्रतिबद्धतामा पत्र काटिएको मितिले 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा दाखिला गरी संस्था र संस्कृतिको हितार्थ सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अनुरोध गर्दछौँ। पुनश्च विषयको अवमूल्यन वा अटेरी गरेको पाइएमा थप कारवाही प्रक्रियाका निमित्त प्रतिष्ठानलाई बाध्य पारिएको मानिनेछ।
एनी how views हुनुपर्छ, भ्युज सँगसँगै पैसा पनि झरोस्, पैसा अझै छिटो झरोस्, ढिला नहोस्। अनि छिटो छिटो झर्ने क्रममा चाहिँ जे जे गर्न सकिन्छ त्यहाँ भए जति सबै एकैचोटि गरौँ भन्ने यो नै गलत हो। तपाईँले अरूको सिर्जना, अरूको सम्पत्तिलाई तपाईँले हिनाबिना गर्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ, त्यो पनि टुक्रा टुक्रा पारेर छेद विच्छेद बनाएर फेरि जोड्न नसक्ने अवस्था बनाएर अनि तपाईँले बेच्न पाउनुहुन्छ? पाउनुहुन्न नि त।
अब राम्रा चिजहरूको चाहिँ दिन छ, नराम्रा चिजहरूको आयु गइसक्यो भनेर हामीले यसरी बुझौँ।
हामीले हेर्नै नसक्ने खालका, सुन्नै नसक्ने खालका गीत सङ्गीतहरू बजारमा आए। यसमा खै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के गर्यो?
भन्ने खालका र अहिले हामीले कारबाही केही साथीहरूलाई चाहिँ निलम्बन गरेका कुरा, केही साथीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूसँग जानकारी लिएका कुरालाई पनि विभिन्न मिडिया मार्फत चाहिँ उहाँहरूबाट नै यसलाई चाहिँ अफवाह फैलाउने र त्यो प्रक्रिया नै हामीले चाहिँ संस्थागत सुधार र गीत सङ्गीतको चाहिँ यो विकृति विसङ्गति रोकेर एउटा संस्थागत सुधार गरौँ, गीत सङ्गीतलाई सुधार गरौँ र एउटा गीत सङ्गीतलाई एउटा स्पष्ट ट्र्याकमा हिँडालौँ भनेर हामीले खोज्दै गर्दाखेरि पनि हामीलाई नै गलत देखाउने गरी केही खालका मिडियाबाजी गर्ने काम भए व्यक्तिगत रूपमा चाहिँ उहाँहरू चाहिँ लोकदोहोरी प्रतिष्ठानसँगै अझै जुझ्न आउनुहुन्छ भने संस्था कहिले पनि पछि हट्दैन। जस्ता सुकै क्रिया कदम पनि संस्थाले चाल्न अगाडि बढ्नेछ। यो समाज सामाजिक सद्भावै खलबल्याउने, समाजमा एउटा बसेर हेर्नै नमिल्ने खालका गीतहरू गाउने, त्यसैलाई निरन्तरता दिनुभयो भने प्रशासनिक रूपमा हामीले चाहिँ प्रशासन, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन, मन्त्रालय, संस्कृति मन्त्रालय, हामीले जुन ठाउँमा जाँदै गर्दाखेरि यो संस्कृतिको संरक्षण हुन्छ, बच्छ, त्यो खालको अन्तिमसम्म चाहिँ लोकदोहोरी प्रतिष्ठान त्यो कदममा अगाडि बढ्छ। कारवाही प्रक्रियामा जाँदै गर्दाखेरि त्यहाँ को ज्योति मगर छुट्ने, अर्कोलाई कारवाही हुने अथवा अर्को अग्रज छुट्ने, समकालीन साथीहरूलाई कारवाही हुने अथवा चाहिँ नव कलाकारलाई कारवाही हुने, अग्रज छुट्ने भन्ने होइन। उहाँ मार्फत के भयो भने हामीलाई चाहिँ उनै भएन, स्पष्टीकरणको मौका दिएन, हामीलाई यो गरियो त्यो गरियो, एक शब्द बोल्न दिएन, हामी केन्द्रीय कार्यालयमा आएर जवाब दिन तयार थियौँ भन्ने खालका कुरा रहे। हामीले चाहिँ त्यो खालको चाहिँ लोकदोहोरी प्रतिष्ठानले कसैप्रति पनि भेदभाव छैन, सबैलाई चाहिँ स्पष्टीकरणको मौका पनि छ।
रातो पासपोर्ट लिएर हातमा परान धर्की धर्की रोइरहन्छ यो आत्मा परान हङकङमा लाए मै पर्खी बस्ने छु परान अन्त नलाए।
बाटोमा नाङ्गै हिँड्ने पछाडिको हेर्ने मान्छेहरू हुन्छन्, तर उसलाई कुन रूपमा हेर्छन् भन्ने कुरा चाहिँ हुन्छ। यहाँहरूले हाल्ने त्यस्ता श्रव्य दृश्य सामग्रीहरू नराम्रो नहालिदिनु होला। यदि अझै पनि छन्, बनेका प्रोपर्टीहरू छन् यहाँहरूसँग भने पनि त्यसलाई 10-20 हजार रुपियाँ घाटै परे पनि म नेपाली गीत सङ्गीतको लागि जोगाउनको लागि आएको, म जोगाउँछु भन्ने कुरामा चाहिँ यहाँहरू लागिदिनु होला।
हामीसँग विकृति विसङ्गति न्यूनीकरणका सहसंयोजकसँगै संस्थाका सचिव घनश्याम रिजाल सर हुनुहुन्छ। म थोरै सरसँग जोडिन्छु। आजको बैठकबाट के कस्ता निर्णयहरू पारित भए थोरै बताइदिनु न।
सबै सञ्चारकर्मी साथीहरू लगायत यो हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। म घनश्याम रिजाल, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सचिव र यो विकृति विसङ्गति न्यूनीकरण विभागको सहसंयोजक र विशेष त राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आज विकृति विसङ्गति न्यूनीकरण विभागको पूर्ण बैठक हामी बसेर विशेष त हाम्रो केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूको अध्यक्षता र हामीले चाहिँ कानुनी परामर्शको लागि हाम्रो कानुनी सल्लाहकार राधाकृष्ण पाठकज्यूलाई पनि हामीले उपस्थित गराएर एउटा बैठक सम्पन्न गरेका छौँ, जसमा हामीले आज दुईटा निर्णयहरू हामीले गरेका छौँ। यो म निर्णय सुनाउन चाहन्छु। विशेष त आज मिति 2081 साल 2 महिना 24 गतेका दिन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल अन्तर्गतको विकृति विसङ्गति न्यूनीकरण विभागका संयोजक तथा महासचिव श्री शिव हमालज्यूको संयोजकत्वमा संस्थाको अध्यक्ष श्री रिता थापा मगरको ज्यूको अध्यक्षतामा र कानुनी सल्लाहकार श्री राधाकृष्ण पाठकज्यूको विशेष उपस्थितिमा विकृति विसङ्गति न्यूनीकरण विभागको संस्थाको कार्यालयमा बसी निम्नलिखित प्रस्तावहरू पारित गरियो। प्रस्ताव नम्बर 1, वर्तमान समयमा नेपाली लोकदोहोरी विशेष त प्रत्यक्ष दोहोरीमा देखिएका विकृतिजन्य प्रस्तुतिका कारण सिङ्गो लोकदोहोरी जगतमा देखिएको नकारात्मक प्रभावका कारण उक्त कार्यमा सम्मिलित सम्पूर्ण कलाकार तथा स्टुडियो सञ्चालकहरूलाई हामीले पत्र लेख्ने निर्णय गरेका छौँ। र प्रस्ताव नम्बर 2 र निर्णय नम्बर 2 माथि पनि हामी छलफल गर्दाखेरि सम्पूर्ण विकृतिजन्य प्रस्तुतिकरण गरी विभिन्न सामाजिक सञ्जालमा दोहोरी गीतहरू प्रसारण गर्ने संस्थागत कलाकारहरूलाई स्पष्टीकरणका निम्ति पत्र काटिने र संस्थाभन्दा बाहिरका कलाकारहरूलाई पनि आइन्दा यस्तो नगर्दिनु हुनका लागि सूचित गर्ने र यस्ता विकृतिजन्य गीतहरू रेकर्ड नगर्नु र नगराउन सम्पूर्ण स्टुडियोहरूलाई पनि हामीले पत्र काट्ने निर्णय गरेका छौँ। यहाँहरूलाई आज हामीले केही साथीहरूलाई पत्र काट्ने निर्णय गरेका छौँ, जसमा आज विशिष्ट संस्थाका कमलादी समितिका सहसचिव विशाल सोनी, जो चाहिँ पछिल्लो क्रममा एउटा त्यो कामी दाईको घन ठोकाई भन्ने गीतमा चाहिँ अलिकति विवादमा आएको थियो, उहाँलाई हामीले पत्र काट्ने निर्णय गरेका छौँ। त्यसै गरी शर्मिला रायमाझी, त्यसै गरी नबिना सिलवाल खुईली, त्यसै गरी रिया खड्का, त्यसै गरी शङ्कर सुनार, त्यसै गरी नवराज काप्री धादिङे भाले, त्यसै गरी सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली, त्यसै गरी त्यो गीतमा चाहिँ अलिकति अपशब्द प्रयोग गरेर चाहिँ मादरचोत लगायतका शब्दहरू प्रयोग गरेर जुन गीत एउटा निकाल्नु भएको छ, गोपाल नेपाल जीएमलाई हामीले स्पष्टीकरण जानकारी सहित स्पष्टीकरणका लागि पत्र काट्ने निर्णय गरेका छौँ। र धेरै साथीहरूले चाहिँ जिज्ञासा राखिराख्नु भएको छ, केही अग्रज कलाकारहरू पनि त्यहाँ चाहिँ जोडिनुभयो, तर उहाँहरूलाई किन त्यो खालको स्पष्टीकरण सोधिएन भन्ने खालका पनि प्रश्नहरू राख्दै गर्दा हामीले हाम्रो संस्थाका पूर्व केन्द्रीय कोषाध्यक्ष, वर्तमान कलाकार कल्याणकारी कोषका पनि सदस्य रहनुभएका आदरणीय अग्रज कलाकार इन्द्र जोशीज्यूसँग पनि हामीले उहाँलाई चाहिँ आगामी दिनमा चाहिँ हाम्रो अभियानलाई साथ दिन पर्यो र आगामी दिनमा यस्ता खालका गीत सङ्गीत र चाहिँ जो चाहिँ उच्छृङ्खल कार्यमा संलग्न भएका साथीहरूसँगको सहकार्यलाई चाहिँ अलिकति चाहिँ घटाउनु पर्यो र हामीलाई चाहिँ के छ तपाईँले चाहिँ भन्ने खालको चाहिँ हामीले उहाँलाई चाहिँ सोधेका थियौँ र उहाँले चाहिँ अब आइन्दा लोकदोहोरी प्रतिष्ठानको अभियानमा हामीले साथ दिन्छौँ र त्यो क्रियाकलापलाई हामीले चाहिँ घटाउँछौँ भन्ने उहाँ र अग्रज गालिका शिला आलेको पनि त्यही प्रतिबद्धता हामीले आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। जसमा हामीले जब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले एउटा अभियान विकृति विसङ्गतिलाई हटाउने भनेर चाहिँ हामीले चाहिँ जो एउटा अग्रसर भएर हामी लाग्यौँ, त्यसमा विशेष त सञ्चारकर्मी सङ्घ राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मी सङ्घ नेपाल जो हामीलाई प्रत्यक्ष दैनिक रूपमा साथ दिनुभएको छ र हरेक अभियानमा तपाईँहरू हामीसँगै हुनुहुन्छ, हामीलाई साथ दिएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज हामीले चाहिँ एउटा यी सबै साथीहरूलाई चाहिँ एउटै खालको पत्र चाहिँ हामीले चाहिँ काटेका छौँ। त्यो यहाँहरूको माझमा मैले पढेर सुनाउन चाहन्छु। मैले अघि नाम उच्चारण गरिसकेको छु। र विषय जानकारी सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालय टोखा 7 काठमाडौँ। हामी सबैको नाम फरक फरक भए पनि हामीले बेहोरा एउटै रहेको छ। यहाँलाई मैले सुनाउन चाहन्छु। बहुजाति, बहुभाषी र विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरीसँग आबद्ध सम्पूर्ण कलाकारहरू एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमर वीर गुरुङजीको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै आफ्नो स्थापना कालदेखि नेपाली लोक तथा दोहोरी गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनमा क्रियाशील रहँदै आएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अमूर्त सम्पदाको रूपमा रहेको मौलिक नेपाली संस्कृति लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति लोक तथा दोहोरी गीतलाई यहाँले वा यहाँ सम्मिलित समूहले प्रस्तुत गर्ने क्रममा अत्यन्तै अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकृतिको देखिएकाले उक्त कार्यको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल निन्दा एवं भर्सना गर्दछ। उक्त कथित लोकदोहोरी गीतको नाममा प्रकाशित श्रव्य दृश्य समाज, संस्कृति र समग्र लोक सङ्गीत क्षेत्रलाई पारेको नकारात्मक प्रभावप्रति सचेत गराउँदै उक्त श्रव्य दृश्य युट्युब लगायतका सामाजिक सञ्जालबाट हटाई आगामी दिनमा त्यस प्रकारका गतिविधि नगर्न नगराउन समेत सचेत गराउँछौँ। त्यहाँ उपरान्त नेपाली लोक तथा दोहोरी गीतको सम्मान गर्दै आगामी दिनमा त्यस प्रकारका कार्य नगर्ने नगराउने लिखित प्रतिबद्धतामा पत्र काटिएको मितिले 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा दाखिला गरी संस्था र संस्कृतिको हितार्थ सहयोग गरिदिनुहुनेछ भन्ने हामीले अनुरोध गर्दछौँ। पुनश्च विषयको अवमूल्यन वा अटेरी गरेको पाइएमा थप कारवाही प्रक्रियाका निमित्त प्रतिष्ठानलाई बाध्य पारिएको मानिनेछ। यसको बोधार्थ हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई हामीले बोधार्थ दिएका छौँ। शिव हमाल महासचिव, रिता थापा मगर अध्यक्ष। यो बेहोराको पत्र हामीले काटिसकेका छौँ र सबै साथीहरूलाई हामीले चाहिँ बाहिर मिडियामा चाहिँ केही अघिल्ला कार्यक्रम हामीले गरेका निर्णयमा चाहिँ केही साथीहरूलाई कारवाही भयो, अरूलाई किन कारवाही भएन, हामीले हरेकलाई यो कारवाही होइन, हामीले अहिले गरेको र हामीले चाहिँ जो जो साथीहरूको नाम लियौँ त्यो कारवाही होइन। उहाँहरूलाई तपाईँहरूले चाहिँ यस्ता गीतहरू तपाईँहरूको आए, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्गठनहरू, विभिन्न जातीय सङ्गठनहरूले यस्ता खालका लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ निवेदन दिनुभएको छ। यो गीत सङ्गीत विकृत बन्यो, हामीले हेर्नै नसक्ने खालका, सुन्नै नसक्ने खालका गीत सङ्गीतहरू बजारमा आए, यसमा खै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के गर्यो भन्ने खालका। र अहिले हामीले कारबाही केही साथीहरूलाई चाहिँ निलम्बन गरेका कुरा, केही साथीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूसँग जानकारी लिएका कुरालाई पनि विभिन्न मिडिया मार्फत चाहिँ उहाँहरूबाट नै यसलाई चाहिँ अफवाह फैलाउने र त्यो प्रक्रिया नै हामीले चाहिँ संस्थागत सुधार र गीत सङ्गीतको चाहिँ यो विकृति विसङ्गति रोकेर एउटा संस्थागत सुधार गरौँ, गीत सङ्गीतलाई सुधार गरौँ र एउटा गीत सङ्गीतलाई एउटा स्पष्ट ट्र्याकमा हिँडालौँ भनेर हामीले खोज्दै गर्दाखेरि पनि हामीलाई नै गलत देखाउने गरी केही खालका मिडियाबाजी गर्ने काम भए हैन। त्यसको लागि पनि हामीले चाहिँ त्यो उहाँहरूलाई मैले कुनै हाम्रो कुनै व्यक्ति लक्षित होइन, मैले फेरि पनि भनेको छु, यो आज हामीले नाम लिएका साथीहरूलाई पनि यो कारवाही होइन, उहाँहरूले स्पष्टीकरण दिएर हामीले चाहिँ भनेका छौँ। र अझै पनि हामी यो तपाईँहरूको मिडिया मार्फत पनि के भन्न चाहन्छौँ भने हिजोको दिन र आज उहाँलाई पत्र काटिँदाको बेलासम्मको उहाँहरूले गरेका गल्ती पनि यदि उहाँहरूले अबका दिनमा यस्तो नगर्ने प्रतिबद्धता जनाउनुहुन्छ भने हिजोको दिन र आजको दिनसम्मको गल्तीलाई हामी चाहिँ लोकदोहोरी प्रतिष्ठानले माफी दिएर अबका दिनमा सहज र सुसंस्कृत संस्कृतिको विकासका लागि लाग्छु भन्ने प्रतिबद्धता जनाउनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही होइन, हामी संस्थागत, हामी कलाकार सँगै छौँ, सञ्चारकर्मीहरूसँगै छौँ, सबै हामी सँगै छौँ होइन। उहाँले पनि अझै पनि कस्तो भने होइन, हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ, हामीले जसरी हामी अगाडि बढिरहेको छौँ त्यो हामीले ठिकै गरेको भन्ने प्रक्रियामा जानुहुन्छ। उहाँले चाहिँ यत्रो यो लोकदोहोरी प्रतिष्ठान नेपाल जो 23-24 हजार साधारण सदस्य रहेको संस्था र देशैभरि सामाजिक सञ्जाल देश तथा विदेशमा हाम्रा सबै देशहरूमा चाहिँ संस्था शाखा गठन भएको संस्थालाई नै अवमूल्यन गरेर व्यक्तिगत रूपमा चाहिँ उहाँहरू चाहिँ लोकदोहोरी प्रतिष्ठानसँगै अझै जुझ्न आउनुहुन्छ भने संस्था कहिले पनि पछि हट्दैन। जस्ता सुकै क्रिया कदम पनि संस्थाले चाल्न अगाडि बढ्नेछ। यसको लागि हामीले चाहिँ नेपाल सरकारका माननीय गृहमन्त्रीज्यूसँग पनि हामीले ज्ञापन पत्र चाहिँ बुझाइसकेका छौँ। उहाँले पनि चाहिँ हामीलाई चाहिँ सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ। पक्कै पनि यसमा सबैको साथ हुनेछ र हामीले पत्र काटेका साथीहरू पनि पक्कै हाम्रो अभियानमा चाहिँ सहज रूपमा जोडिनु हुनेछ भन्ने हामीलाई चाहिँ
यदि उहाँहरू जोडिएन भने संस्थाले आगामी थप कारबाही पनि गर्ने होला नि।
त्यो पक्कै पनि गर्छ। हामीले चाहिँ कस्तो भने व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि हामीले व्यक्तिलाई कुनै कारबाही गर्न संस्थाले नमिल्ला। हामीले संस्थाले कारबाही गर्न भनेको हाम्रा संस्थाभित्रका साथीहरूलाई चाहिँ कार्यसमितिमा रहेका साथीहरूलाई निलम्बन गर्ने, कार्यसमितिबाट हटाउने, आजीवन सदस्यहरूलाई चाहिँ आजीवन सदस्यता खारेज गर्ने, साधारण सदस्यहरूलाई साधारण सदस्यता समेत नरहने गरी कारबाही गर्ने त्यो संस्थागत प्रक्रिया रह्यो। अन्य खालको चाहिँ उहाँले चाहिँ यो समाज सामाजिक सद्भावै खलबल्याउने, समाजमा एउटा बसेर हेर्नै नमिल्ने खालका गीतहरू गाउने, त्यसैलाई निरन्तरता दिनुभयो भने प्रशासनिक रूपमा हामीले चाहिँ प्रशासन, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन मन्त्रालय, संस्कृति मन्त्रालय, हामीले जुन ठाउँमा जाँदै गर्दाखेरि यो संस्कृतिको संरक्षण हुन्छ, बच्छ, त्यो खालको अन्तिमसम्म चाहिँ लोकदोहोरी प्रतिष्ठान त्यो कदममा अगाडि बढ्छ।
जस्तो सामाजिक सञ्जालमा अहिले के पनि उठेको छ भन्दाखेरि संस्था बाहिरका ज्योति मगर लगायतका केही कलाकारहरूलाई किन संस्थाले कारबाही गर्दैन भनेका प्रश्नहरू पनि उठेका छन् नि।
जस्तो यस्तो छ, ज्योति मगरको कुरामा चाहिँ अब तपाईँले प्रश्न उठाउनुभयो। ज्योति मगरलाई धेरै वर्ष पहिला लोकदोहोरी प्रतिष्ठानले एउटा चाहिँ उहाँलाई सचेत हुनका लागि पत्र काटेको हो। उहाँले पछिल्लो क्रममा चाहिँ अब संस्थालाई चाहिँ उहाँले संस्थागत विरोध गर्नुभएको छैन। ज्योति मगरले चाहिँ कहिले पनि हेर्नु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हामीले जारी गरेका विज्ञप्तिमाथि केही केही खण्डन गर्नुभयो होला, तर संस्थागत रूपमा लोकदोहोरी प्रतिष्ठान यस्तो, लोकदोहोरी प्रतिष्ठानको फलानु उस्तो भन्ने कुरो ज्योति मगरले त्यो रूपमा चाहिँ विरोध गर्नुभएको छैन। तर अब चाहिँ अझै पनि कस्तो भने संस्थागत रूपमा चाहिँ कारबाही प्रक्रियामा जाँदै गर्दा हामीले अहिले कारबाही भनेका छैन, हामीले सचेत गराउने भनेका छौँ। कारबाही प्रक्रियामा जाँदै गर्दाखेरि त्यहाँ को ज्योति मगर छुट्ने, अर्कोलाई कारबाही हुने अथवा अर्को अग्रज छुट्ने, समकालीन साथीहरूलाई कारबाही हुने अथवा चाहिँ नव कलाकारलाई कारबाही हुने, अग्रज छुट्ने भन्ने होइन। जसले गल्ती गर्छ आजको दिनसम्म गल्तीलाई चाहिँ लोकदोहोरी प्रतिष्ठानले भोलि गर्दैन भन्ने प्रतिबद्धता भयो भने सहज रूपमा लिने भनेर हामीले भनेका छौँ। र भोलि पनि त्यही लाई निरन्तरता पाइयो भने जो लोकदोहोरी प्रतिष्ठानमा बाहिर रहेका साथीहरूलाई सचेत गराउने र उहाँलाई चाहिँ त्यो पनि मान्नु भएन भने उहाँको कारणले यो चाहिँ सामाजिक सद्भाव, नेपाली गीत सङ्गीत खलबलियो, ल यसरी चाहिँ उहाँलाई चाहिँ यो खालको कारबाहीमा चाहिँ हामीलाई सहजीकरण गरिदिनु पर्यो भनेर हामीले सम्बन्धित निकायलाई अनुरोध गर्ने कुरा रहिहाल्यो। र लोकदोहोरी प्रतिष्ठानभित्रकै पनि पूर्व अग्रजहरू, पूर्वदेखि वर्तमान अथवा समकालीन साथीहरू सबै जसले गल्ती गर्छ उहाँलाई सचेत गराउने, सचेत गराउँदाखेरि नमान्यो भने संस्थागत कारबाही गर्नेको कोही पनि छोड्दैन।
जस्तो यो यहाँनिर तपाईँले यति धेरै कलाकारहरूलाई आज सचेत गराउँदै हुनुहुन्छ, सजग गराउँदै हुनुहुन्छ, यद्यपि मान्नु भएन भने फेरि आगामी दिनमा कारबाही काम कुराहरू के के छन् ती बाँकी कुरा रहिहाल्छन्। संस्थाकै कुनै एउटा जिम्मेवारी शाखाका अध्यक्षज्यू पनि यसमा मुछिनु भएको थियो नि, उहाँको चाहिँ किन नाम आएन कि उहाँले अगाडि नै आएर ज्ञापन पत्र स्पष्टीकरण दिइसक्नु भयो कि?
होइन, उहाँहरू यस्तो छ, धेरै धेरै साथीहरू संस्थागत कुरामा चाहिँ साथीहरूले चाहिँ स्पष्टीकरण पनि दिइसक्नु भएको छ। संस्थागत साथीहरूलाई चाहिँ हामीले चाहिँ यो आज पनि हामीले चाहिँ यो सबैको नाम सार्वजनिक गर्ने हाम्रो चाहिँ मन थिएन मिडियामा, किनभने उहाँहरूलाई हामीले आन्तरिक रूपमा चाहिँ सूचित गरौँ, उहाँहरूसँग चाहिँ आन्तरिक कुराहरू बुझौँ, उहाँहरूको चाहिँ आन्तरिक चाहिँ स्पष्टीकरण पनि लिउँ भन्ने खालको। तर के भने योभन्दा अघिल्ला हामीले चालेका कदममा के भयो भने हामीले चाहिँ यो मिडियाबाजी नगरौँ, साथीहरूलाई व्यक्तिगत रूपमा सचेत गरौँ भन्दै गर्दाखेरि उहाँ मार्फत के भयो भने हामीलाई चाहिँ उनी भएन, स्पष्टीकरणको मौका दिएन, हामीलाई यो गरियो त्यो गरियो, एक शब्द बोल्न दिएन, हामी केन्द्रीय कार्यालयमा आएर जवाब दिन तयार थियौँ भन्ने खालका कुरा रहे। हामीले चाहिँ त्यो खालको चाहिँ लोकदोहोरी प्रतिष्ठानले कसैप्रति पनि भेदभाव छैन, सबैलाई चाहिँ स्पष्टीकरणको मौका पनि छ। यो चाहिँ मैले अघि नै भने यो कारबाही होइन, उहाँहरू आएर चाहिँ हामीलाई चाहिँ चित्तबुद्ध जवाफ दिनुभयो भने उहाँहरूको चाहिँ जो संस्थागत रूपमा रहनुभएका साथीहरू त्यही संस्थामा फेरि निरन्तर रहनुहुन्छ। संस्थाभन्दा बाहिर भएका साथीहरू पनि धेरैका कुराहरू तपाईँलाई हामीले चाहिँ चालेको एउटा कदमले गर्दा धेरै कलाकार साथीहरू लोकदोहोरी प्रतिष्ठानले अब हामीलाई के हुने हो, हामीलाई के हुने हो, हामीलाई कुन रूपमा हेर्ने हो, हामीलाई यो समाजले कुन रूपमा हेर्ने हो, सामाजिक सञ्जालमा हामीले चाहिँ स्पष्ट गर्न नसोध्दै उहाँहरूको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ धेरै कुरा गर्नुभएको छ। फलानालाई कारवाही हुँदा फलानालाई किन भएन, तीभन्दा अभद्र त यिनीहरू हुन्, यीलाई कारवाही हुनुपर्छ भनेर सामाजिक सञ्जालमा एकदम नाम आउँदै गर्दाखेरि उहाँहरूलाई पनि पक्कै तनाव भएको छ। उहाँले पनि पक्कै यो चाहिँ बरु लोकदोहोरी प्रतिष्ठानले यो संस्थाले छिटो हामीलाई चाहिँ सोधिदिएर हामी चाहिँ आफ्नो स्पष्टीकरण दिएर बस्न पायो भने ढुक्क हुन्थ्यो भन्ने खालको मनमा धेरै साथीहरू हुनुहुन्छ। उहाँले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ भन्ने लाग्छ।
हस्, अब म थोरै संस्थाका साङ्गठनिक सचिव पनि हुनुहुन्छ, निरन्तर रूपमा विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आउनुभएका पिएम सरसँग थोरै जोडिन्छु। के कसरी अगाडि बढ्दै हुनुहुन्छ विकृति विसङ्गति निराकरणको लागि, थोरै बताइदिनु न।
अब यस्तो छ, धेरै धेरै धन्यवाद छ जतिजना यो युट्युब, टेलिभिजन अथवा यो सञ्चारको माध्यमबाट जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ यहाँहरूलाई नमस्कार पनि छ। सहसमयजीले सबै कुरा राखिसक्नुभयो यो विषयमा। उहाँले लगभग संस्थाको धारणाहरू, संस्थाले के गर्दैछ, स्टेप बाई स्टेप के प्रक्रिया गरिरहेको छ, त्यो प्रक्रियागत रूपमा उहाँले सबै राखिसक्नुभयो। मैले उहाँले राखे जस्तै उहाँले जति कुराहरू राख्नुभयो यसलाई नै समर्थन जनाउन चाहेँ। र त्यो बाहेक थोरै मैले एउटा कुरा के गर्न चाहेँ भने अरू थप कुराहरू जस्तै हामीले काम चाहिँ गरिरहेछौँ। अध्यक्ष रिता थापाज्यूले जुन खालको अहिले नेतृत्व गरेर महासचिव शिवमालज्यू जो विकृति विसङ्गति कार्यदलको संयोजक पनि हुनुहुन्छ, जुन खालको अभियान सुरु भयो यो अभियान अत्यन्तै आवश्यक थियो र आवश्यकता सबैले महसुस गर्नुभएको पनि छ। सिङ्गो हामीलाई मात्रै होइन, जो वास्तविक लोकदोहोरीका दर्शक हुनुहुन्छ, जसले लोकदोहोरीलाई अत्यन्तै आत्मसात गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको पनि यो भनाइ र चासो थियो कि कमसेकम कसैले न कसैले यति रोकिदिए हुन्थ्यो, गर्दै हुन्थ्यो, कसले गरिदिन्छ होला, पारिवारिक रूपमा हेर्न नसकिने भयो, यो कसले चाहिँ यसलाई कन्ट्रोल गरिदिन्छ भन्ने चासो थियो, जनगुनासो थियो। र प्रतिष्ठान त्यहीसँग जोडेको भएर पनि प्रतिष्ठानले गर्न दायित्व पनि हो र गरिरहेको छ। अब म अर्को कुरा यो छ, साथीहरूलाई एउटा भ्रम चाहिँ के छ भने मैले ठ्याक्कै छाडा गीत त गाएन नि भन्ने पनि छ। विकृति छाडा गीत गाउनु मात्रै विकृति होइन नि। अझ म त अहिले पछिल्लो समय हामीले यो अभियान सुरु गरिसकेपछि तपाईँले यही विषयसँग जोडेर तपाईँले बोलेका बाइट्सहरू, तपाईँले दिएका इन्टरभ्यूहरू, अभिव्यक्तिहरू, त्यो पनि विकृति हो। तपाईँले जुन मैले यो गरिरहेको छैन, तपाईँको अभिव्यक्ति तपाईँले अभिनयसहित भन्नुहुन्छ नि ती चिजहरू, हामीले त यस्तो गएका थियौँ, यो त अर्ग्यानिक हो, यो त यो चिज हो, जो डेफिनेसन दिइरहनु भएको छ त्यो पनि विकृति हो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र एउटा प्रतिष्ठानकै तर्फबाट के अनुरोध छ भने तपाईँले जो चिज गरिसक्नुभयो त्यसलाई फेरि नदोहोऱ्याउने प्रण चाहिँ गर्नुहोस्।
तर त्यसको डिफिनेसन दिएर यसलाई के भन्ने त, यसलाई के भन्ने त अभिव्यक्ति चाहिँ नदिए, त्यो पनि विकृति हो, त्यसको पनि अर्को कानुनी प्रक्रिया हुनसक्छ। र अर्को कुरा, तपाईँले गीत गाउन पाउनुहुन्छ, तर गीत गाउन पाउनुहुन्छ भन्दैमा अरूको सम्पत्ति, अरूको सिर्जना सर्जकसँग बिगारेर भत्काउन त पाउनुहुन्न, त्यो त सर्वविदितै छ। तपाईँले अरूका गीतलाई बिगारेर तोडमोड गरेर प्रयोगमा ल्याएर त्यसलाई चाहिँ अरू ठाउँमा लगेर अनि फेरि त्यसमा दोहोरी थोरै लोकदोहोरीलाई मिसाएर तपाईँले त्यो अरूको सम्पत्ति छेदविच्छेद बनाइदियो, त्यो पनि त एउटा गलत हो नि त। कानुनी त्यसका नि कानुनी रूपहरू होलान्। त्यसले गर्दाखेरि त्यो विषयमा पनि नगरिदिन मेरो अनुरोध गर्न चाहन्छौँ हामी, होइन। र अर्को स्क्रिप्ट लेखेर गाउने दोहोरी कसरी गाइन्छ त्यो तपाईँलाई स्वयं थाहा छ पनि साथीहरूलाई। स्क्रिप्ट लेखेर स्वयं राम्रो गाउन सक्ने कलाकारले पनि उहाँलाई यस्तो आदत भइसक्यो कि स्क्रिप्ट लेखेर ओहो अरूले त स्क्रिप्ट लेखेर राम्रो गाइसक्यो, मेरो शब्द त्यहाँ पुग्छ पुग्दैन भने फेरि आफू पनि अरूलाई लेख्न लगाएर यस्ता खालका विकृतिहरू छन्। यसलाई जरैदेखि नै उखाल्नुपर्छ। यो जरैदेखि उखाल्नको लागि उखालिसकेपछि त यसको प्रत्यक्ष उपभोग गर्न पाउने र प्रत्यक्ष फाइदा फेरि तपाईँहरूलाई नै हो, जसले राम्रो गाउनुहुन्छ। तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ, तपाईँले गाइरहेको ठाउँमा, तपाईँले आय आर्जन गरिरहेको ठाउँमा, तपाईँले पर्फर्मेन्स गरिरहेको ठाउँमा अहिले किन तपाईँका केही कमहरू आइरहेछन् भने हामीले केही जो दोहोरीसँग नजोडेका व्यक्ति जसलाई दोहोरी गाउन पनि आउँदैन होइन, उहाँहरूलाई ल्याएर फेरि विकृतिसँग जोडाएर भाइरल बनाउने नाउँमा अथवा केही आर्थिक प्रलोभनको हिसाबले अथवा युट्युबलाई अलि धेरै चाहिँ भ्युजको रूपमा हामीले जुन प्रयोग गरिरहेका छौँ, उदाहरणकै लागि नाम लियौँ, जस्तै शान्ति बरालजीले एउटा दुईवटा दोहोरी पनि गाउनु भएको छ। उहाँ दोहोरी गायिका, उहाँले गाइसकेपछि उहाँ दोहोरी गाउनुहुन्छ अथवा दोहोरी गायिका हो जस्तो लागेन नि त, सबैले हेर्नु पनि दर्शकहरूले। त्यो प्रयोग हुनु भनेको त हाम्रै यी कलाकार साथीहरू जसले अहिलेसम्म राम्रो गाइरहनु भएको छ उहाँलाई पनि त ह्याम्पर होला नि त। 3-4 महिना 1-2 महिना उहाँहरू आउनुहुन्छ, तमझाम हुन्छ, यताउता गाउनुहुन्छ, भ्युज स्युज बटुल्नुहुन्छ, त्यसको प्रत्यक्ष असर त हाम्रै साथीहरूलाई परिरहेको छ नि, जो साथीहरूलाई हामीले चाहिँ सूचित गरिरहेको छौँ, जसलाई चाहिँ हामी अनुरोध गरिरहेको छौँ, उहाँहरूलाई घाटा हो नि त। त्यसले गर्दा त्यो रोकथाम गरेर ती विकृतिलाई उन्मूलन गरेर त्यसलाई निरुत्साहित गर्दै त्यसलाई सकाप बनाएर फेरि पुरानै राम्रै दोहोरीहरूसँग जान सकिन्छ नि त। त्यो हामीले किन नगर्ने? त्यो प्रतिष्ठानले मात्रै गर्नुपर्छ अथवा प्रतिष्ठानमा बसेका मान्छेले मात्रै गर्नुपर्छ होइन नि त। तपाईँकै ठाउँमा भएको चाहिँ तपाईँबाट त्यसलाई रोकथाम गऱ्यो भने त यहाँसम्म आउनै पर्दैन नि। न तपाईँहरूले गाली खानुपर्छ, न प्रतिष्ठानले गाली खानुपर्छ, न वास्तविक दर्शकहरू जो लोकदोहोरी सुन्नुहुन्छ हेर्नुहुन्छ न उहाँहरूले चाहिँ गाली गर्न पर्ने हुन्छ। त्यसले गर्दा पनि म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, सकेसम्म कताबाट चाहिँ प्वाल परिरहेछ त्यो प्वाल टालिहालौँ। ठुलै प्वाल पऱ्यो भने हामी सबै जानुपर्छ। एउटा डुङ्गामा प्वाल परेपछि त्यहाँ तपाईँ मात्रै म मात्रै जाने होइन, सबै एकैचोटि जानुपर्ने हुन्छ। त्यसले गर्दा यो बचाउने दायित्व तपाईँ हामी सबैको रहन्छ, यो प्रतिष्ठानको मात्रै होइन, प्रत्यक्ष प्रतिष्ठानभन्दा बाहिर भएका कलाकार जो लोकदोहोरीसँग जोडिनु भएको छ तपाईँहरूको पनि दायित्व हो कि तपाईँहरूले पनि यसलाई बचाउनुपर्छ, न कि प्रतिष्ठानले मात्रै जिम्मा लिएर प्रतिष्ठानले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। यहाँ त अति नै भइसकेपछि सबै चारैतिरबाट चाहिँ प्रतिष्ठानलाई घेरामा पारेपछि बाध्यता पनि छ र प्रतिष्ठानको उद्देश्य पनि हो मौलिक गीत सङ्गीतको संरक्षण प्रवर्धन गर्नु, कलाकारको हकहितको लागि लड्नु, यसको उद्देश्य पनि भएको हुनाले पनि प्रतिष्ठानले यो अभियान सुरु गरेको छ। र अघि घनश्याम सरले भनिसक्नुभयो, प्रतिष्ठानले अनुरोध गर्ने ठाउँहरूमा अनुरोध गरिसकेको छ, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका सङ्घहरूमा पनि ज्ञापन पत्र बुझाइसकेको छ। त्यहाँबाट पनि विभिन्न मन्त्रालयहरूमा, गृह मन्त्रालयको रोबरमा, सूचना सञ्चार मन्त्रालय, सांस्कृतिक मन्त्रालयहरू लगायतको विभिन्न मन्त्रालयहरूको एउटा कार्यदल बनाउने आश्वासन र चाहिँ प्रतिबद्धता पनि हामीलाई जाहेर गर्नुभएको छ होइन। बोधार्थमा पनि अघि सचिवले पढिसक्नुभयो। त्यसले गर्दाखेरि समग्र रूपमा प्रतिष्ठानले अनुरोध गर्ने र निवेदन गर्ने ठाउँहरूमा प्रतिष्ठान पुग्नेछ। यदि नसचिएको खण्डमा र नसुध्रिएको खण्डमा लोकदोहोरी, सिङ्गो लोकदोहोरी बचाउने तपाईँ हामी सबैको जिम्मेवारी हो र हामी जिम्मा लिनु पनि पर्छ र हाम्रो दायित्व पनि हो। यो होइन कि तपाईँले मेरो दायित्व छैन, म पैसा कमाउनुतिर लाग्छु, म चाहिँ भ्युजतिर लाग्छु, म अथवा थोरै आर्थिक प्रलोभनमा रोमलिनु छ भने त्यसको लागि प्रतिष्ठान छँदैछ। अघि सचिवले भने जस्तै प्रतिष्ठानले जुन खालको कदम पनि अगाडि बढाउन तयार छ, म यो भन्न चाहन्छु यहाँहरूलाई। र अघि जति नामहरू लियो र त्योभन्दा बाहिर पनि जतिहरू नाम आउन सक्छन् अथवा मात्रै लाइभ दोहोरीसँग जोड्दा जोड्दा बिस्तारै अन्य पाटो पनि जोडिँदै जान्छन्। अब तिजहरू आउँदैछ होइन, दसैँ आउलान्, पर्वका गीतहरू आउलान्, यी चिजहरूमा प्रतिष्ठान विकृति विषयमा सधैँ लागिरहने रहनेछ। अहिलेको तत्कालको विषय लाइभ दोहोरीसँग जोडिएको हुनाले म लाइभ दोहोरी, प्रत्यक्ष लाइभ दोहोरी तपाईँले हिजो अत्यन्तै राम्रो समय के अरे राम्रो सुरुवात गर्नुभएको थियो, त्यस्तो कोरोनाको पेन्डामिक टाइममा पनि, त्यस्तो कोरोनाको टाइममा आय आर्जन गर्ने कुनै वेहरू थिएनन्, तपाईँले आयस्रोतका बाटोहरू बन्द भएको थियो। त्यस्तो बेलामा कमसेकम एउटा स्टुडियोमा बसेर दोहोरी गाएर तपाईँले आयोजन राम्रो वे भएको थियो, राम्रो बाटो बनेको थियो, धेरै कलाकारलाई राम्रो पनि भएको थियो, अहिले पनि राम्रो भइरहेको छ। तर त्यसलाई बिस्तारै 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 यसरी चाहिँ लैजानु भयो कि जसले गर्दा आजको अवस्था यो सिर्जना भएको। तपाईँले त्यही दोहोरीलाई अहिले दर्शकहरू राम्रो गीत हाल्यो भने अथवा राम्रो संस्कारी गीतहरू बजायो भने दर्शकले हेरिदिनु न, भ्युजै जान्न, भ्युज नगएको होइन नि। राम्रो दोहोरी सुन्ने ती दर्शकहरूले के सुन्नु र दोहोरी त यस्तो आइसक्यो भने दोहोरी उहाँले सुन्न छाडेको हो नि, दर्शकहरूले नहेर्दै होइन नि त। छाडा अथवा बिक्रीजन्य गीतहरू हेर्ने जमात एउटा होला, तर वास्तविक दोहोरीको दर्शकहरू, श्रोताहरू, वास्तविक दोहोरी सुन्न चाहने व्यक्तिहरू त उहाँले राम्रो दोहोरी सुन्न नपाउनु भयो नि त, उहाँले दोहोरी हेर्न छाड्नु भयो नि त। हामी पुनः ती विकृतिजन्य दोहोरीहरूलाई हटाएर हामी पहिला जस्तै राम्रो स्वच्छ र संस्कारी दोहोरीको प्रस्तुतिहरू दिउँ, युट्युबरमा पठाउँ, सुटिङ गरौँ, रेकर्ड गरौँ र फेरि पहिलाका ती दर्शकलाई फेरि दोहोरी हेर्नुपर्छ र सुन्नुपर्छ भन्ने माहौल बनाऊँ। म यो अनुरोध पनि गर्न चाहन्छु यहाँलाई।
जस्तो रिले दोहोरीबाट अलि धेरै विकृति बढेको भन्ने पनि कुराहरू आएको छ नि, यो सत्य हो?
अब यस्तो हो, रिले दोहोरीबाट ठ्याक्कै विकृति आउने भन्ने त होइन, रिले दोहोरी त राम्रो पनि त गाउन सकिन्छ नि होइन।
तर त्यहाँ देखिएका शैली र हरकतहरू चाहिँ अलिकति विकृतिजन्य पनि देखिएको छ नि,
तर यो रिले दोहोरी होइन, यो त्यो गाउने व्यक्तिको नियत नै खोट भएर, हेर्नुहोस्, नियत नै खोट भएर रिलेको बहानामा मैले मात्रै किन छाडा भने अरूले पनि भन्नुहोस् भने सबैले मिलेर धेरैले छाडा भन्न खोजेको हो क्या। त्यो रिलेले गर्दा, रिलेले कहिले पनि दोहोरी बिग्रिने होइन, रिलेले झन् राम्रो पनि बन्न सक्छ, पारिवारिक दोहोरी पनि बन्न सक्छ, थोरै रसिक पनि बन्न सक्ला होइन, अलिकति रोमान्टिक पनि बन्न सक्ला, अझै राम्रो बन्न सक्ला। तर त्यो रिलेको नाममा मैले पनि छाडा भनिदिने, उहाँले पनि भनिदिने, उसले पनि भनिदिने, सबैले भन्दाखेरि झन् रमाइलो हुन्छ कि भनेर उहाँले बिगारेर नियतमा खोट हो होइन, सजिलो पनि भयो होइन।
एउटा एउटा टुक्का बनाउन सजिलो पनि भयो,
त्यसले गर्दा त्यो बिग्रिएको कहाँनिर हो भने, हो बिग्रिएको कहाँनिर हो भने नियतवश रूपमा स्क्रिप्ट लेखेर अनि थिएटर जसरी चाहिँ एउटा रङ्गमञ्चमा जसरी चाहिँ थिएटर नाटक चाहिँ प्रस्तुत गरिन्छ, मञ्चन गरिन्छ, त्यसरी प्रयोगमा ल्याएर त्यो एउटा स्क्रिप्ट पहिले बनाएर दोहोरीको शब्द भाव जतासुकै जाओस् तर त्यहाँ एक्ट गरेर त्यो एक्टले बिगारेको दोहोरी चाहिँ।
शैली र प्रस्तुतिले होला
नत्र भने हामीले हेऱ्यौँ त, हेलमेट लाएर दोहोरी गाइएको छ होइन, मरेको लास कात्रो बनाएर राखेको, मरेको लासले दोहोरी गाउन नि सर, लास बनाएर सेतो कपडा ओढाएर भुइँमा सुताइएको छ होइन।
लात्ती हानेको छ।
सुरु भन्नुभन्दा अगाडि नै
तपाईँले हाँस्नको लागि त गीतले हँसाउनु पर्यो नि त होइन, रुनको लागि त गीतले छुनु पर्यो नि त, रुनु पर्यो नि त। गीतले हँसाइरहेको छ शब्दले, यता मान्छे रोइरहेको छ, गीतले रोइरहेको छ उसको भावले, उता हाँसिरहेको छ, यता अन्य विषयवस्तु पनि नमिलाइकन त्यहाँ प्रेजेन्ट मात्रै थिएटर, मात्रै नाटक, मात्रै नौटङ्की, त्यो मञ्चन मात्रै गरे जस्तो देखिन्छ है कहिलेकाहीँ। दोहोरीको त्यो भाव होइन नि त, त्यसको पनि एउटा सीमा होला, त्यसको पनि एउटा क्राइटेरिया होला, त्यसको पनि आफ्नै चाहिँ भाव होला। त्यसलाई चाहिँ त्यो बिगार्नको लागि नै एनी how views हुनुपर्छ, भ्युज सँगसँगै पैसा पनि झरोस्, पैसा अझै छिटो झरोस्, ढिला नहोस्। अनि छिटो छिटो झर्ने क्रममा चाहिँ जे जे गर्न सकिन्छ त्यहाँ भए जति सबै एकैचोटि गरौँ भन्ने यो नै गलत हो, यो नियत गलत हो।
जस्तो तपाईँहरूले सजग गराएका कलाकारहरूको अभिव्यक्ति सुन्ने हो भने अग्रजहरूबाटै गल्ती भएको, अग्रजहरूले नै यस्तो सिकाएको भनेर उहाँहरूको फेरि अभिव्यक्ति आइरहेछ।
त्यो त यस्तो हुन्छ सर, अब ती चिज पनि सुधार्न समीक्षाका विषय हुन् र उठ्नुपर्ने विषय हुन्। तपाईँले ल्याएको कुराहरू म मान्दछु त्यो कुरालाई। अग्रजहरूले हिजो के गर्नुभयो भन्ने कुराहरू एउटा पाटो नै रहला, अग्रजहरू सुध्रे कि सुध्रेनन् भन्ने पाटो पनि रहला, अनि यदि सुध्रिए अथवा सुध्रेनन् एउटा पाटो रहला, अनि हिजो उहाँले यस्तो गरेछ भने मैले पनि यस्तो गर्नु पर्छ र भन्ने त्यो त गलत सोच होइन।
पाउनुपर्छ, पाउनुपर्छ, यही पाउनुपर्छ भन्ने
मैले उहाँले त्यस्तो गर्नुभएको थियो अनि मैले पनि त्यही गर्न पाउनुपर्छ भन्ने यो पनि भनाइरहला त, यो पनि होला त, हुँदैन, यो चाहिँ गलत हो नि त।
त्यो त
तपाईँ त अहिलेको जनर, अहिलेको जेनेरेसन, अहिलेको यो डिजिटल प्लेटफर्ममा हुनुहुन्छ, अहिलेको युगमा हुनुहुन्छ तपाईँहरू हिजो गरेका गल्तीहरूलाई पनि सुधार्दै त्यसलाई खबरदारी गर्दै तपाईँ त हिजोलाई मात दिने गरिकन आज नयाँ चिज ल्याउने हो नि त, नयाँ चिज गर्ने हो नि त। हिजो यस्तो गरेको थिएँ भन्दैमा आज झन् खराब तरिकाले प्रेजेन्ट भएर फल्नाले गरे भएर मैले पनि गरेँ भन्न पाइएला, त्यो छुट हो त, त्यो राम्रो पक्ष हो त। समग्र यति बुझ्नु कि सिङ्गो इन्डस्ट्री, सिङ्गो लोकदोहोरीलाई बिगार्ने अधिकार कसैको पनि छैन नि त, न मेरो छ, न तपाईँको छ, न कसैको छ। गाउन पाउनुपर्छ, गाउन पाइएला, त्यही पनि अझ त अरूको सिर्जना त सोधेर अनुमति लिएर मात्रै गाउने हो, यति पनि गाउन पाउँदैन, भएन नि त।
तर दोहोरीको मर्म बिर्सिनु भएन।
अझ यहाँ त प्रतिष्ठानभित्र त लगभग करिबन 10 देखि 15 जना सर्जकले निवेदन हाल्नुभएको छ नि त। हाम्रा सिर्जनाहरू यसरी चाहिँ तोडमोड गरेर यसरी चाहिँ छेदविच्छेद गरेर यसरी प्रयोगमा ल्याइएको छ, कमसेकम उहाँहरूलाई चाहिँ एउटा कारवाहीको दायरामा ल्याइयोस् भनेर पठाउनु भएको छ। तपाईँले अरूको सिर्जना, अरूको सम्पत्तिलाई तपाईँले हिनाबिना गर्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ? त्यो पनि टुक्रा टुक्रा पारेर छेदविच्छेद बनाएर फेरि जोड्न नसक्ने अवस्था बनाएर अनि तपाईँले बेच्न पाउनुहुन्छ? पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि अरूका सिर्जना पनि बेच्न पाइएन, अरूका सिर्जना ल्याएर तोडमोड गर्न पनि पाइएन, अरूका शब्द सङ्गीत तोडमोड गरेर तपाईँ एउटा गीत गायो गायो ऱ्याप गायो अनि लास्टमा झ्यालमा पर्दछ भनिदियो। त्यो झ्यालमा पर्दछ कसको हो, त्यो झ्यालमा पर्दछ भन्ने र सिर्जना गर्ने त्यो सम्पत्तिको लेखन गर्ने मान्छे कहाँ छ, को हो?
केही थाहा छैन।
तपाईँले मजाले ल्याइदिनु भयो, तोडमोड गरिदिनु भयो, यता र उता पारिदिनु भएको छ, त्यतिले पुग्यो। त्यसका कायरा नियम कानुनका दायरा नहोला, उहाँहरूको मन दुख्ला कि नदुख्ला, उहाँहरूको चित्त दुख्ला कि नदुख्ला, त्यो बारेमा सोच्नु पर्दैन। मैले कमाउने सोचमा अथवा म चाहिँ फ्रन्टमा आउने सोचमा, म चर्चा कमाउने, क्षणिक चर्चा कमाउने सोचमा अरूलाई पनि मर्का नपारौँ, यो पनि मेरो अनुरोध हो र समग्र प्रतिष्ठानको अनुरोध हो।
हस्, म थोरै पूर्णकला दिदीसँग जोडिन्छु। लामो समयदेखि सङ्घर्ष गरिरहनु भएकी एक सफल गायिका मात्र नभएर लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ। अहिले पछिल्लो समयको विकृति विसङ्गतिलाई कसरी लिनु भएको छ र तपाईँहरूबाट चाहिँ कस्तो पहल भइरहेको छ यो निराकरण गर्नका लागि?
नमस्कार सम्पूर्ण मिडियालाई, अनि त्यसपछि यो कार्यक्रम हेर्नुहुने सबैलाई हार्दिक नमस्कार। पछिल्लो समयमा सबैको मन मस्तिष्क अनि जिब्रोमा झुन्डिएको प्रश्न नै विकृति विसङ्गति भन्ने छ होइन। धेरै कुराहरू त दाईहरूले बोलिसक्नु भएको छ, ती समग्रमा आउने कुराहरू पनि त्यही हुन्, म बोल्ने कुराहरू पनि तिनै हुन् होइन। हाम्रो प्रतिष्ठानले चाहिँ अब चाहिँ जति पनि गीत सङ्गीतहरू बिग्रिए, पहिला पनि धेरै बिग्रिएका हुन्, बिचमा फेरि संयमित भएको थियो, फेरि पनि अहिले पछिल्लो समयमा फेरि भड्किलो भएको छ होइन। बिचमा चाहिँ अब प्रतिष्ठानले एउटा ठुलो पहल गर्यो र गीत सङ्गीत सुदृष्ट भएको थियो, फेरि पछिल्लो समयमा लाइभ दोहोरीले भड्किलो अवस्था ल्यायो होइन। यसलाई चाहिँ प्रतिष्ठानले दह्रो रूपमा आफूले खाई नखाई एउटा समयलाई पनि हाम्रो अब अध्यक्ष होइन पुरै त्यो एउटा सरकारी जागिर खाए जसरी नै सरकारले के गर्ने तलबे त्यसलाई जसरी बिहानै उठेर 10 बजे नै एउटा कुर्सीमा आएर बस्नुहुन्छ, एक गीत सङ्गीतको संरक्षणको लागि नै होइन, विकृति विसङ्गतिलाई चाहिँ जरैबाट उखालेर फाल्नुपर्छ भनेर नै उहाँ त्यसरी लाग्नु भएको छ र हामी पनि उहाँको साथसाथमै हामी यसरी सबैजना कार्य समितिका सबै मेम्बरहरू यसरी जुटेका छौँ। पछिल्लो समयमा जुन लाइभ दोहोरीमा आएका विकृतिहरू छन् त्यसलाई चाहिँ अब अति नै भयो है, अब चाहिँ हामी यहाँभन्दा चुप लाएर बस्यौँ भने यसले चाहिँ विकराल रूप लिन्छ, हाम्रो समाजलाई नै भद्दा गराउँछ होइन भनेर हामी सबैजना यसरी जुटेका छौँ।
तपाईँले देख्नुभयो होला नि पछिल्लो समयका लाइभ दोहोरी, अहिले त टिकटकमा निकै भाइरल भएको छन्।
हेरेको छु म पनि।
त्यो कतिको दोहोरीको मर्म अनुसार थियो कि मर्म विपरीत थियो कि उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो कि?
अब यो त सानो एउटा दुधे बालखाले पनि छुट्याउने कुरा हो, जुन चाहिँ विकृति भइरहेछ, जुन चाहिँ लाइभ दोहोरी भनेको यो होइन, हामीले पहिलाको हाम्रो बुवा मम्मीहरूले गाउने दोहोरी यो होइन भनेर हामी सबैले पनि आकलन गर्न सक्छौँ। यो होइन कि अब बाबुआमाले जसरी प्रस्तुत गर्नुहुन्थ्यो हामी नै त्यसरी गाउनुपर्छ, त्यही शैलीमा गाउनुपर्छ होइन। जेनेरेसन अनुसार हरेक चिज परिवर्तन हुन्छ। गीतलाई पनि हामीले त्यसरी नै, गीत सङ्गीतलाई पनि हामी त्यसरी नै परिवर्तन गर्नु जरुरी छ। तर चाहिँ हाम्रो मूल मर्म चाहिँ के हो, हाम्रो माटो के हो, सुगन्ध के हो, त्यो चाहिँ आउनुपर्छ होइन। यो चाहिँ एकदमै विकृति हो, नराम्रो हो, यसलाई चाहिँ हामीले फैलिन दिन हुँदैन। हामीले नै मम भनेर हामीले चाहिँ जबसम्म हामी नै सचेत हुँदैनौँ भने तबसम्म लोकदोहोरी चाहिँ परिवारसँग बसेर हेर्न मिल्ने लायकको हुँदैन। धेरै गीतहरू मैले पनि गाएको छु, मैले पनि लाइभ दोहोरीहरू गाएको छु। अब स्टेजमा कम्पिटिसनहरूमा म त्यति धेरै कम्पिटिसनको बेलामा चाहिँ म इन्ट्री नभए पनि पछिल्लो समयका लाइभ दोहोरीहरूमा मैले पनि भाग लिएको छु। र यस्तो लाग्छ लाइभ दोहोरीहरू गाउँदाखेरि एकदमै सोचेर के यो शब्द गाउँदाखेरि परिवारलाई बसेर गाउन मिल्ने हो कि होइन, मैले गाइराख्दाखेरि यो गीतले चाहिँ साँच्चैकै लोकदोहोरीको सुगन्ध आएको छ कि छैन, एकदमै सोच्न बाध्य बनाउँछ कि। त्यसरी नै सबैजनाले आफूले गाउँदाखेरि इज्जत भनेको त आफूले छोप्ने हो नि त, कसैले ल है तेरो यस्तो भइरहेछ त ढाकी है भनेर त कसैले पनि कपडा दिन्न कि। मेन कुरा त आफै नै छोपिनु पर्ने जरुरी छ कि। जब म नै छोपिनँ भने हेर्नेको त ताती अवश्य लागिहाल्छ नि होइन। एउटा कुनै पनि एउटा मान्छे बिना वस्त्र निवस्त्र भनौँ न बाटोमा उभिएको छ भने त्यो नग्न शरीरलाई हेर्न चाहिँ भिड लागेको हुन्छ कि, तर चाहिँ आफूले नै म सोचिएँ भने, मैले राम्रो गाएँ भने लोकदोहोरी कहिले पनि मर्दैन। किनकि लोकदोहोरी भनेको त हाम्रो एउटा आमा हो, जननी हो होइन, हाम्रो संस्कृति हो नि त। हामीले जसरी भगवान्लाई मान्छौँ, भगवान्लाई त जसले पनि मान्छ नि, यो कहिल्यै पनि भगवान्लाई मान्न हुन्न है भन्ने अर्को जमात आउला जस्तो लाग्दैन क्या। त्यस्तै लोकदोहोरी भनेको यो सदियौँसम्म चलिराख्ने होइन, यसलाई चाहिँ कसैले पनि मारेर मेटेर मेटिने चिज होइन कि। एउटा पुस्ताले यसलाई मेट्नुपर्छ है भन्यो भने अर्को पुस्ता चाहिँ यसलाई मेट्न हुन्न, यसलाई जीवित राख्नुपर्छ है भन्ने अर्को पुस्ताको जन्म हुन्छ कि। मैले भन्न खोजेको यो सदियौँसम्म, सय वर्षसम्म, हजारौँ वर्षसम्म बाँच्ने यो लोकदोहोरी हो कि। त्यही भएर यसलाई बचाउनका लागि हामी सबैजना मैले चाहिँ यस्तो गर्न हुन्न है भन्ने जबसम्म एउटा कलाकारको मस्तिष्कमा बस्दैन तबसम्म चाहिँ लोकदोहोरीहरू चाहिँ विकृति भइरहेको छ र लोकदोहोरी विकृति हुन हुन्न है भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाहिँ यसरी लडेको छ कि जुन चाहिँ अबका दोहोरीहरू यस्ता भड्किलाहरू जो चाहिँ अलि उच्छृङ्खल खालका दोहोरीहरू अबका दर्शकहरूले चाहिँ दिक्क मानेर हजुर समाजमा अपच्य हुने खालका गीतहरू, खलबल्याउने खालका दोहोरीहरू चाहिँ हाम्रो दर्शकहरूले अब चाहिँ हेर्न पाउनुहुने छैन।
समाजमा अपाच्य हुने, सामाजिक खल्लो लिएर आउने खालका होइन।
राम्रा गीतहरूलाई चाहिँ अब चाहिँ नराम्रालाई होइन राम्रा गीतहरूलाई हेर्नुपर्छ भनेर अब त दर्शक पनि जज भइसक्नुभयो कि नराम्रा गीत के हुन् राम्रा गीत के हुन् भन्ने छुट्याउन सक्ने भइसक्नुभयो कि उहाँहरू। त्यही भएर अब राम्रा चिजहरूको चाहिँ दिन छ, नराम्रा चिजहरूको आयु गइसक्यो भनेर हामीले यसरी बुझौँ होइन। दर्शकहरूलाई पनि अब त्यही अवगत गराउँछौँ हामी सबैजनाले। नराम्रा गीतहरू, भड्किला गीतहरू, समाजलाई चाहिँ विचलित गराउने खालका त्यस्ता खालका सिर्जनाहरू अब नआउलान्, आउँदैनन् पनि।
जस्तो तपाईँकै उदाहरण दिउँ न, त्यो छाडा विकृति विसङ्गतिबाट टाढा रहेर मौलिक गीत गाएर पनि त्यति राम्रो प्रगति गर्न सकिन्छ भन्ने उदाहरण देखिएको कारणले गर्दा दिदीको आवाजमा एउटा मिठो मौलिक गीत सुनौँ अनि त्यसपछि गएर छुट्याउँछौँ।
हजुर हजुर। ओके, मैले अघि नै भने प्रत्येक दोहोरीहरू गाउँदाखेरि अनि स्टुडियोहरूमा गाउँदाखेरि, स्टेजमा गाउँदाखेरि म एउटै कुराहरू चाहिँ म के ख्याल गर्छु भने ठिक छ म एउटा स्टेजमा जाँदाखेरि मलाई हेर्नेको ताती नआउला, भिड नआउला, 100जना जति आउनुभयो भने पनि उहाँहरू चाहिँ मेरो असली दर्शक हो भन्ने कुरा मैले चाहिँ बुझेको हुन्छु। लाइभ दोहोरी गाउँदाखेरि पनि मैले गाएका गीतहरू दिनमै लाख लाखले नहेरे पनि 10,000ले हेरे पनि उहाँहरू चाहिँ मेरो असली फ्यान हो है, असली उहाँहरू मेरो दर्शक श्रोता हो भनेर मैले त्यसरी बुझेको हुन्छु होइन। र गीतहरू गाउँदाखेरि पनि एउटा मर्मस्पर्शी गीतहरू, केही भाव बोकेका गीतहरू, समाजलाई परिवर्तन गर्ने खालका गीतहरू, त्यस्ता खालका शब्दहरू बोकेका गीतहरू गाउन रुचाउँछु र त्यस्तै खालका गीतहरू गाएको छु। पछिल्लो समयमा चाहिँ एउटा समस्त एउटा नेपालमा चाहिँ युवाहरूले भोगेका चिजहरू जुन चाहिँ नेपालमा बस्न सक्ने अवस्था छैन, एउटा पेटमा भएको बच्चालाई होइन, गर्भावस्थामा भएको श्रीमतीलाई छोडेर विदेशिनु परेको एउटा भाव बोकेको गीत चाहिँ मैले गाएको थिएँ, जुन चाहिँ हाम्रो विशाल रायमाझी युट्युब च्यानलबाट आएको छ। विशाल भाइले र मैले गाएको, उहाँकै लय सिर्जनामा त्यो गीत गाउँछु है। रातो पासपोर्ट लिएर हातमा परान धर्की धर्की रोइरहन्छ यो आत्मा परान हङकङ मलाई, मै पर्खी बस्ने छु परान अन्त नलाए, लिएर हातमा परान धर्की धर्की रोइरहन्छ यो आत्मा परान हङकङ मलाई, मै पर्खी बस्ने छु परान अन्त नलाए, मै पर्खी बस्ने छु परान अन्त नलाए।
अब अन्तिममा विकृति विसङ्गति न्यूनीकरण विभागका सहसंयोजक हुनुहुन्छ दाइ, अब अन्तिममा के छ भन्नुपर्ने?
धेरै कुराहरू आइसकेको छ, हामीले धेरै कुरा भनेका छौँ र कुनै पनि साथीहरूले चाहिँ आज हामीले चाहिँ जसलाई चाहिँ स्पष्टीकरणको लागि हामी पत्र काटेका छौँ ती साथीहरूले पनि अन्यथा नलिदिनु होला। हामीले चाहिँ यही भनेका छौँ, हामी सबै सचिनुपर्छ र सबै मिलेर नेपाली गीत सङ्गीतलाई सच्याउनुपर्छ। र यहाँलाई त्यो सँगसँगै हामीले चाहिँ आजै गरेको निर्णयमा चाहिँ मैले फेरि पनि भनेको छु, सबै चाहिँ हाम्रा लाइभ दोहोरीबाट पछिल्लो क्रममा लाइभ दोहोरी का जुन युट्युब सञ्चालनहरू गरिराख्नु भएको छ, जसका सञ्चालक ज्यूहरू हुनुहुन्छ अथवा त्योसँग सम्बन्धित सबैलाई हामीले फेरि अर्को अनुरोधको लागि पनि हामीले पत्र काट्ने निर्णय गरेका छौँ। मैले यहाँहरू सबैलाई यदि हिजोका दिनसम्म के भयो, हिजोका दिनसम्म के भयो भन्नेतिर हामी नलागौँ, हिजो कसले गल्ती गर्यो, हिजो कसले नराम्रा गीत गायो भन्नेतिर नलागौँ, हिजो कुन च्यानलबाट नराम्रा गीत आए सकेसम्म ती गीतहरू फालौँ। आजको दिनसम्म यति बेलासम्म पनि तपाईँले अपलोड गरेर पब्लिस नगरेका गीतहरू यदि तपाईँहरूले चाहिँ घर बसेर तपाईँले गर्वका साथ तपाईँहरू आमा बाबा छोरा छोरी सँगै बसेर हेर्न हुने खालका छैनन् भने अब पनि पब्लिस नगरिदिनु होला। र भोलिका दिनमा त्यो यहाँहरूले गरेको लगानी पक्कै एक दिन त्यो लगानीको दिन आउनेछ। भाइरलको पछि लागियो भने सर्ट टर्मको लागि चाहिँ आज कमाउने तर इज्जत सायद 2 रुपियाँ कमाउँदै गर्दाखेरि पनि इज्जतसहित कमाउनुपर्छ। इज्जत उहाँले भने जस्तै नङ्ग हिँड्दै गर्दाखेरि हेर्ने त त्यो बाटोमा नाङ्गै हिँड्ने पछाडिको हेर्ने मान्छेहरू हुन्छन्, तर उसलाई कुन रूपमा हेर्छन् भन्ने कुरा चाहिँ हुन्छ। यहाँहरूले हाल्ने त्यस्ता श्रव्य दृश्य सामग्रीहरू नराम्रो नहालिदिनु होला। यदि अझै पनि छन्, बनेका प्रोपर्टीहरू छन् यहाँहरूसँग भने पनि त्यसलाई 10-20 हजार रुपियाँ घाटै परे पनि म नेपाली गीत सङ्गीतको लागि जोगाउनको लागि आएको, म जोगाउँछु भन्ने कुरामा चाहिँ यहाँहरू लागिदिनु होला। मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। र सबै हाम्रा कलाकार साथीहरू यहाँहरू हाम्रो अभियानमा जोडिनु होला। हुन त हामीले चाहिँ विभिन्न सामाजिक सञ्जाल हेरेका छौँ। जब हामीले विकृति विसङ्गति विभाग र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अस्ति 17 गते चालेको एउटा कदमको लागि हामीले कमेन्टहरू हेर्नै नसक्ने खालका कमेन्टहरू छन्। हाम्रा साथीहरूलाई चाहिँ त्यही कमेन्टमा चाहिँ विभिन्न युट्युब च्यानल मार्फत उहाँहरूलाई चाहिँ जिउँदै श्रद्धाञ्जली दिएका छ, होइन? कसैलाई पारिवारिक आक्रमणको धम्की, उहाँलाई चाहिँ अथवा व्यक्तिगत आक्रमणको धम्की पनि दिएको छ। तर हाम्रो यहाँहरूको सामान्य धम्की, यहाँहरूको चाहिँ नकारात्मक कमेन्ट पनि भोलि सकारात्मक रूपमा आउनेछ, होइन? नेपाली गीत सङ्गीतको लागि बोलेको रहेछ। नेपाली लोकदोहोरी प्रतिष्ठानले यो साँच्चीकै यो विकृति विसङ्गतिलाई सकेर नेपाली लोकदोहोरी, नेपाली गीत सङ्गीत र समग्र गीत सङ्गीतलाई एउटा सकारात्मक बाटोमा हिँडाउन खोजेको रहेछ। हाम्रो साथ रहनेछ भनेर पक्कै सबै हाम्रो अभियानमा जोडिनुहुन्छ, हामीलाई त्यो विश्वास छ। सबै सञ्चारकर्मी साथीले यति धेरै साथ दिनुभएको छ र सबैतिरबाट आएका प्रतिक्रियाहरू केही केही सामाजिक सञ्जाल र युट्युबमा जुन फेक एकाउन्टहरू सृजना गरेर हामीलाई गाली गर्ने काम पनि भएको छ। पक्कै पनि उहाँले बुझिसकेपछि ती फेक एकाउन्टहरू आफै हटाउनुहुनेछ। आफूले चाहिँ गरेका कमेन्टहरू मैले त गलत गरेछु भनेर आफै डिलिट गर्न, उहाँहरूको मनले आफैले डिलिट गर्नुपर्छ भन्ने पक्कै हाम्रो क्रियाकलापले बनाउनेछ। सबै साथीहरू नेपाली गीत सङ्गीत र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो विकृति विसङ्गति न्यूनीकरण अभियानमा सरिक हुनुहुनेछ, हामीले त्यो आश राखेका छौँ। यहाँहरू सबैले त्यो साथमा यो चाहिँ कस्तो भने यो एउटा लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापाको अभियान मात्रै, यो शिव हमालको अभियान मात्रै, घनश्याम रिजालको अभियान, पूर्णकला विशीको अभियान मात्रै होइन, यो समग्र नेपाली गीत सङ्गीतलाई सङ्ल्याउने अभियान हो। यसलाई कसैले पनि धमिलाउन पाउँदैन र कोही पनि यदि गल्ती गर्ने मान्छे लोकदोहोरी प्रतिष्ठानसँग सम्बन्धित होस् अथवा चाहिँ बाहिरको मान्छे होस्, नेपाली गीत सङ्गीतले सराप्ने काम यदि कसैले केही कारवाही नै गरेन भने पनि भगवान् छन्, भोलि मर्न पर्छ, होइन? मान्छेको आत्माले बाहिर 2 रुपियाँ कमाउँदै गर्दा नि आफ्नो आत्माले नसरापोस्। त्यो चाहिँ यहाँहरू सबैलाई सबै हाम्रो अभियानसँग जोडिँदै नेपाली गीत सङ्गीतलाई शुद्धिकरण अभियान आफूबाट गरौँ। सबैले मम भनियो भने आफै फेरि गीत सङ्गीत पुरानो बाटोमा फर्किन्छ। यसको मतलब यो होइन कि परिष्कार परिमार्जनलाई नस्वीकार्ने भन्ने होइन, तर परिष्कार परिमार्जन पनि समय सापेक्ष होस्, सबैलाई पाच्य हुने खालको होस्। यहाँहरूलाई पनि त्यही रूपमा अनुरोध गर्न चाहन्छौँ र भोलि हामी थप कारबाहीका लागि चाहिँ यहाँहरूले बाध्य पार्नुहुने छैन, हाम्रो अभियान चलिरहनेछ।
हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद यहाँलाई। Kantipur party.